What's up guys, welcome to Nepali MMA and Boxing. र अनि आजको यस भिडियोमा चाहिँ हामी यस वर्षकै मोस्ट एन्टिसिपेटेड इभेन्ट होइन, UFC white house इभेन्टको बारेमा चाहिँ डिस्कस र प्रिडिक्सनहरू चाहिँ गर्न गइरहेको छौँ। अनि UFC white हाउसको इभेन्ट हुँदाखेरि चाहिँ I am also going live, so don't forget to tune up for the live commentary in my YouTube channel. अनि यदि हजुरहरूलाई चाहिँ MMA र बक्सिङहरू मनपर्छ र त्यसलाई नेपाली भाषामा सुन्न र हेर्न चाहनुहुन्छ भनेदेखि please subscribe to this channel and also like the video. So let's go to our topic. So हाम्रो UFC white हाउसको चाहिँ अब वालपेपर चाहिँ यस्तो छ होइन। We have Ilia Topuria and Justin Gaethje as a main event. अनि त्यसै गरी सिरिल गान र एलेक्स पेरेरा चाहिँ को मेन इभेन्टमा छ। हाम्रो प्रिडिक्सन र डिस्कसनको भिडियो चाहिँ let's start with the होइन फर्स्ट फाइट होइन। अनि फर्स्ट फाइटमा छ हाम्रो डिएगो लोपेज भर्सेस स्टिभ गार्सिया। अब टु बी अनेस्ट होइन, पर्सनली भन्नु पर्दाखेरि चाहिँ म चाहिँ यो म्याच चाहिँ होइन, होल इभेन्टकै कार्डमा चाहिँ होइन, यो म्याचको चाहिँ म थर्ड भनौँ न होइन, मेरो अब लेभल वाइज अनुसार चाहिँ होइन हाइपअप छ होइन। अब मेन हाइपअप भएको चाहिँ होइन, रियली भन्नुपर्दा चाहिँ I am really hype up for Alex Pereira versus Ciryl Gane. अनि त्यसपछि चाहिँ सेकेन्डमा चाहिँ अब अफकोर्स मेन इभेन्ट इलिया टोपुरिया भर्सेस जस्टिन गेजी। अनि त्यस पछाडिको चाहिँ ब्याङ्गर फाइट अथवा छुटाउनै नहुने फाइट भनेको चाहिँ यही हो होइन, डिएगो लोपेज भर्सेस स्टिभ गार्सिया होइन। अब अरू अन्डर कार्डमा भएको फाइटहरू अलमोस्ट प्रिडिक्टेबलै छ होइन। अब यो म्याच चाहिँ अलिकति अनप्रिडिक्टेबलै छ होइन, because both of these guys has power in their hands होइन। अनि सो त्यसको कारणले गर्दा चाहिँ अब यो 50-50 त अलिकति भन्नु मिल्दैन होइन। I'm slightly edging towards Diego Lopes होइन। तर पनि यार Steve Garcia has that power क्या, that killer shot होइन। अनि डिएगो लोपेजको अब लास्ट टाइम भन्नुपर्दाखेरि चाहिँ म्याच अब उसले चाहिँ एलेक्जेन्डर भोल्कानोस्कीसँग चाहिँ टाइटल म्याच हारेको थियो होइन। सो अनि त्यसै गरी Steve Garcia he beat the shit out of Onama होइन। Onama do not wants to be there with Steve Garcia. अब स्टिभ गार्सियाले होइन, अब हजुरहरूले हाइलाइटहरू हेर्नुभयो भने होइन, this man really beat the shit out of होइन opponents like they away his money क्या। अब उसको पैसै लुटेको जस्तो नै होइन, ब्ल्याङ्की ब्ल्याङ ब्ल्याङ्की ब्ल्याङ होइन स्टिभ गार्सियाले होइन। अब हेरेर अब डिएगो लोपेजले चाहिँ टाइम एन्ड टाइम अगेन होइन, उसले चाहिँ आफ्नो ग्रेनाइट चिन चाहिँ देखाउँदा आइरहेको छ होइन। अब इभन जिन सिल्भासँग नि होइन, उसले पनि कस्तो कस्तो होइन सर्टहरू होइन हानेको थियो होइन, डिएगो लोपेजलाई ल्यान्ड गरेको थियो होइन। तर अब अरू फाइटर भएको भए त they could have been knockdown अथवा नकआउट बाई जिन सिल्भा सर्ट होइन। तर डिएगो लोपेजले चाहिँ होइन आफ्नो चिन चाहिँ होइन लाइक प्राइम म्याक्स हलोएको जस्तै नै छ होइन। सो अब स्ट्याटिस्टिकली वाइज होइन, अब टेक्निकली चाहिँ Diego Lopes looks better in the striking होइन। अब स्टिभ गार्सियासँग नि अब स्ट्राइकिङमा त पावरहरू उसको चाहिँ होइन त्यो एकदमै बेस्ट कुराहरू छ होइन। तर स्टिभ गार्सियाको चाहिँ मलाई स्लाइटली चाहिँ ग्राप्लिङको चाहिँ अलिक कमी लागिरहेको छ होइन। सो अब डिएगो लोपेजले चाहिँ if he try to stand up against Steve Garcia भने चाहिँ त्यो चाहिँ अब ब्याड प्लान पनि हुनसक्छ होइन, किनकि डिएगो सरी स्टिभ गार्सियासँग पनि होइन पावर छ होइन। सो अब जिन सिल्भाको भन्दा नि इन कम्पेरिटिभली स्टिभ गार्सियाको नै बढी पावर छ जस्तो लाग्छ होइन। बट अब डिएगो लोपेजसँग चाहिँ we all know that he has jiu-jitsu अनि स्ट्राइकिङमा पनि ठिकै छ होइन। सो त्यसै कारणले गर्दा चाहिँ I'm picking Diego Lopes यार। स्टिभ गार्सियाको चाहिँ अब लिटरली मोस्ट अफ the फाइटहरू फर्स्ट राउन्डमा अथवा सेकेन्ड राउन्डमा त उसले फिनिसै गरिसकेको हुन्छ होइन। सो अब डिएगो लोपेजसँग पनि अर्ली फिनिस लिन सक्यो भने सक्यो होइन, नत्र त if round चाहिँ टूभन्दा उता गएपछि चाहिँ थर्ड राउन्डमा गयो भने चाहिँ Diego Lopes could be stronger होइन। बट वेराज डिएगो लोपेजको नि ग्यास चाहिँ अब लगभग थर्डहरू पछि त सकिरहेको हुन्छ होइन। उसले चाहिँ त्यो एलेक्जेन्डर भोल्कानोस्कीसँगको टाइटल म्याचमा चाहिँ त्यो समस्या चाहिँ थिएन होइन, ग्यास ट्याङ्कको चाहिँ होइन। But I am picking Diego Lopes. अनि त्यसपछि चाहिँ maybe Diego Lopes is going to use his grappling skill होइन। त्यसको कारणले गर्दाखेरि चाहिँ I am picking Diego Lopes by TKO है। अनि त्यो पनि ग्राउन्ड एन्ड पाउन्डकै खालको टिकेओ है। So we move up to the next match. So next match is going to be the Bo Nickal versus Kyle Daukaus. अब बो निकल is also होइन, अब रियलीमा भन्नुपर्दा चाहिँ वान अफ the my होइन hatest fighter in the world है बो निकल है।
अनि बो निकल चाहिँ why I hate this guy भन्दाखेरि चाहिँ होइन, अब बो निकल चाहिँ युएफसीको इन्डस्ट्री प्लान्ट फाइटर हो क्या। अब this guy do not really have that हुन्छ नि स्किल होइन। उसले जति आफूले मसँग चाहिँ यस्तो पावर छ, उस्तो छ, मेरो रेस्लिङ छ भनेर उसको जति उसको डेलुजनल छ नि, उसको भ्रममा छ नि होइन, उसको त्यो रियालिटीमा त्यस्तो खालको चाहिँ छैन होइन। अब उसको त्यो स्किलहरू सब आरडिआरले एक्सपोज गरिसक्यो होइन। अब त्यो पछिको उसले मेबी एउटा अरू दुइटा म्याच जित्यो होला होइन। Let's see है बो निकलको लास्ट टाइमको म्याचहरू। सो बो निकलको रेकर्ड हेरौँ है। अनि यो लास्ट टाइम चाहिँ अब भेरालाई चाहिँ हराएको छ होइन, त्यो पनि हेड किक नकआउट जस्तो यस्तो यस्तै समथिङले हराएको थियो होइन। त्यसपछि चाहिँ अहिले चाहिँ अब स्ट्याटिस्टिकली इजी म्याच सबै दिएको छ होइन अगेन्स्ट केली डौकास होइन। So UFC wants this guy to win this match होइन। त्यसकै कारणले गर्दाखेरि पनि अब काइली डौकासको मैले आज यो प्रिडिक्सन भिडियो बनाउने भएपछि चाहिँ मैले हाइलाइटहरू हेरेँ। उसको लास्ट विन चाहिँ अगेन्स्ट माइकल पेरेरा थियो। अनि त्यसपछि अर्को चाहिँ जिएम थ्री होइन, जेराल्ड अब मेर्सचलाट्स समथिङ, अब लाइक डिफिकल्ट नाम छ होइन, सर्ट फर्ममा चाहिँ जिएम थ्री होइन। ती दुईजनालाई चाहिँ हाइलाइट रिल के हो नै हानेको रहेछ होइन, तर पनि कता कता कमी लाग्यो होइन। के काइलसँग चाहिँ अब वान सट नकआउट पावर त छ होइन, but I really do think that this match is set up for Bo Nickal। अनि अब के काइलसँग त स्ट्राइकिङ त स्किल त के होला, तर बो निकलसँग चाहिँ अब स्ट्राइकिङ पनि छ अनि ग्राउन्ड गेम पनि भएको कारणले गर्दा चाहिँ I'm picking बो निकल। अनि त्यो म्याच चाहिँ मलाई कता कता बोरिङ डिसिजनमा जान्छ जस्तो लाग्छ अनि फ्यानले चाहिँ बु गर्नेवाला छ जस्तो लाग्छ होइन। अब व्हाइट हाउसकै फ्यान नभए पनि अब एउटा व्हाइट हाउसभन्दा साइडमा चाहिँ 80,000 जस्तो पिपलहरूलाई चाहिँ ग्यादर गराउँछु भनेको छ नि युएफसीले होइन। सो त्यता चाहिँ बु हुनेवाला छ जस्तो लाग्छ होइन अगेन्स्ट बो निकल है। So I am picking Bo Nickal by the decision है। सो हाम्रो अर्को थर्ड म्याच छ मार्सियो रुफी versus Michael Chandler, Iron Mike AKA the Dirty Fighter अथवा the dirty mic होइन। सो माइकल च्यान्डलरले चाहिँ अब he really waited, उसले आफ्नो होइन करियर 2 or 3 years होइन फर कनर मिग्रेगरको होइन अब रेड पेन्टी नाइटको लागि नै उसले चाहिँ वेस्टै गरेको छ होइन। सो अनि युएफसीले पनि माइकल च्यान्डलरलाई दया नै लागेर होइन he gave they gave होइन टेमु भर्जन। सरी मार्सियो रुफी होइन, you know I am saying that होइन, अब मार्सियो रुफी is good होइन, but Marcio Ruffy also wants to be like Conor McGregor होइन। अनि सो अब रियल कनर मिग्रेगर त there is only one and the only the Conor McGregor होइन। सो अब Marcio Ruffy is like Temu version of Conor McGregor होइन। सो अब मार्सियो रुफी चाहिँ मैले चाहिँ अब एक्सपोज भइसकेको जस्तो लागेको थियो होइन बिएसडीसँगको म्याच पछाडि होइन, तर उसले चाहिँ फेरि अब क्याम्प चेन्ज गरेर उसले चाहिँ आफ्नो स्किललाई चाहिँ फेरि अझै मोर सार्प गरेर होइन एलेक्जेन्डर भोल्कानोस्कीको क्याम्पमा गएर अनि उसले चाहिँ त्यसै गरी लास्ट टाइम चाहिँ राफेल फिजिबलाई हराएको थियो होइन। मैले चाहिँ त्यो म्याचमा त राफेल फिजिबले चाहिँ जित्छ जस्तो लागेको थियो होइन, बट मार्सियो रुफीले अल्दो होइन फिभर भएको थियो भन्ने चाहिँ कुरा आइरहेको छ होइन, तर पनि मार्सियो रुफीले really beat the shit out of my favorite fighter होइन राफेल फिजिब होइन। अब माइकल च्यान्डलर होइन, माइकल च्यान्डलरको बारेमा भन्नुपर्दा चाहिँ he got his ass kicked by Paddy the Baddy होइन। अनि सो माइकल च्यान्डलरले अब माइकहरू पाउँदाखेरि उसले अब बोल्ने अब होइन इन्टरभ्यूहरूमा चाहिँ होइन like he really think he is a big superstar होइन, बट लाइक ल अब नेम एन्ड फेम त छ होइन, अब अमेरिकन पनि भयो होइन, but Michael Chandler is also piece of shit होइन। अब यो म्याच त easily wins for Marcio Ruffy by KO जस्तो लाग्छ होइन, तर माइकल च्यान्डलरको पावरलाई पनि अन्डरस्टिमेट चाहिँ गर्नु हुँदैन होइन। अब this is MMA होइन, अब one punch can change the dynamic of the fight होइन। सो Michael Chandler also has that power to KO Marcio Ruffy, but Marcio Ruffy is too technical. अनि माइकल च्यान्डलरले if Marcio रुफीलाई जित्नु नै छ भनेदेखि ग्राप्लिङ युज गर्नुपर्ने छ होइन। बट अब माइकल च्यान्डलरसँग केही मात्रामा ग्राप्लिङको स्किल छ होइन, बट उसले त्यो होल्ड गर्ने मात्रै स्किल छ क्या। अब सबमिसन गरेर फिनिस गर्ने त्यस्तो खालको स्किल चाहिँ मैले देखेको छैन होइन। अब बेलाटरमा भयो अर्कै कुरो होइन, अब युएफसीमा त अहिलेसम्म देखेको छैन होइन। उसले टेक डाउन चाहिँ अब डस्टिन पोरियरलाई अथवा लास्ट टाइम पनि प्याडी पिम्बलेटलाई टेक डाउन त गरेको थियो होइन, but he was just trying to hold the opponent होइन। सो अब होल्ड मात्रै गरेर मार्सियो रुफीलाई त हराउनु सक्दैन जस्तो लाग्छ होइन। सो अब कुनै न कुनै पोइन्टमा त अब स्ट्राइकिङ नै ब्याटल हुन्छ होइन। इभन if Michael च्यान्डलरले चाहिँ पहिल्यै अब ग्राप्लिङ अथवा रेस्लिङ डिस्प्ले गर्यो भने पनि होइन। So I am picking Marcio Ruffy होइन। अनि राउन्ड टू के हो जस्तो लाग्छ, because Michael Chandler is also tough guy. So first राउन्डमै नभए पनि सेकेन्ड राउन्डमा चाहिँ Marcio Ruffy gonna KO Michael Chandler है। So we move on. So another होइन, हामीलाई चाहिँ अब प्रेजेन्ट भनौँ अथवा एक्स्ट्रा फाइट चाहिँ अब गिफ्ट पाएको नै भनौँ होइन, किनकि इनिसियली चाहिँ Josh Hokit versus Derrick Lewis was not on the plan. अनि जोस हकेटले चाहिँ लास्ट टाइम कर्टिस ब्लेड्सलाई चाहिँ एकदमै इम्प्रेसिभ भिक्ट्री लिएपछि चाहिँ अनि युएफसीको चाहिँ डाना व्हाइट एन्ड के अरे प्रेसिडेन्टको नाम डोनाल्ड ट्रम्पले चाहिँ they gave him opportunity to fight against Derrick Lewis होइन। सो त्यसै कारणले गर्दाखेरि पनि we have another fight, Josh Hokit versus Derrick Lewis. अब जोस होकिटको बारेमा भन्दाखेरि चाहिँ अब people hate this guy होइन। उसले चाहिँ सिट टकिङ गर्दाखेरि चाहिँ होइन, अब I am also one of them होइन। फर्स्टमा त मलाई पनि मनै परेको थिएन होइन, कर्टिस ब्लेडसँग सिट टकिङहरू गरेर होइन, त्यो ट्र्यास टकहरू गर्दाखेरि होइन। बट लेटर अन म्यान, मैले जोस हकिटको अहिलेसम्म युएफसीमा दुइटा फाइट हेरेँ होइन, यो कर्टिस ब्लेडसँगको र अनि त्योभन्दा अगाडिको पनि जुन चाहिँ अर्ली प्रिलिम्सतिर भएको म्याच पनि दुइटै हेरेको थियो होइन। Josh Hokit is a all-rounder fighter क्या। उसँग चाहिँ ग्राप्लिङ स्किल पनि छ, रेस्लिङ स्किल पनि छ होइन, I'm sorry, wrestling skill पनि छ, स्ट्राइकिङ स्किल पनि छ होइन। अल्दो उसले चाहिँ लास्ट टाइमको अगेन्स्ट कर्टिस ब्लेडसँग चाहिँ अट्र्याक्टिभ रेस्लिङ चाहिँ इम्पोज गरेको थिएन होइन। उसले चाहिँ जस्ट डिफेन्सिभ रेस्लिङ मात्र चाहिँ इम्पोज गरेको थियो होइन, जब चाहिँ कर्टिस ब्लेड्सले चाहिँ टेक डाउन गर्न खोज्दाखेरि र अनि टेक डाउन गरिसके पछाडि चाहिँ फेरि स्ट्यान्डअप पोजिसनमा चाहिँ अब उभिनको लागि चाहिँ युज गरेको थियो। सो त्यो बाहेक त्यति साह्रो त्यो म्याचमा चाहिँ युज गरेको थिएन। The fight was back and forth होइन, it was a banger. अनि मेबी हेभी वेटकै अहिलेसम्म मैले हेरेको युएफसी फाइटमा चाहिँ होइन बेस्ट फाइट थियो होइन। So props to Josh Hokit to bring that fire in the octagon होइन। अनि same time at Derrick Lewis यार, I really love this Derrick Lewis होइन, बट म्यान यार, लास्ट टाइम आल्डो कर्टिस एकोस्टासँग चाहिँ उसले चाहिँ रियली सिट his pants, उसले चाहिँ गिभ अपै गरेको थियो। अनि so Derrick Lewis was trying to land the punch, अनि उसको पन्च चाहिँ ल्यान्ड नगर्ने भएपछि चाहिँ अब सेकेन्ड राउन्डमा चाहिँ ऊ आफैले अब गिभ अपै दिएको जसरी नै होइन, लाइक you know that होइन, अब मैले के भन्न खोजिरहेको छु होइन। अनि Derrick Lewis was looking so slow against Acosta होइन, वाल्डो कर्टेस एकोस्टा। अब same time same thing gonna happen जस्तो लाग्छ, किनकि Josh Hokit is also fast heavyweight होइन। अनि डेरिक लुइसको चाहिँ अब एज पनि 40, 41, 42 जस्तो भइसकेको छ होइन। सो तर डेरिक लुइससँग चाहिँ स्टिल हेज that power होइन। अब इभन अस्तिको लास्ट म्याच चाहिँ हारे पनि त्योभन्दा अगाडि फेरि डेरिक लुइसले ट्यालिसन टेक्सेरालाई त नकआउट भिक्ट्री लिएको थियो होइन। So we can never count out Derrick Lewis. अनि किनकि डेरिक लुइसले नै युएफसीमा चाहिँ मोस्ट नकआउट रेकर्ड छ होइन। तर पनि man, it's a time for the new generation जस्तो लाग्छ होइन मलाई चाहिँ। So I'm picking Josh Hokit, अनि त्यो पनि फर्स्ट राउन्डै के हो हुन्छ जस्तो लाग्छ होइन। सो अब एउटा चाहिँ फ्याक्ट कुरा भन्नुपर्दा जोस हकिटले पनि कर्टिस ब्लेडसँग चाहिँ टु मच ड्यामेज लिएको थियो होइन। सो त्यो कुराहरू पनि ध्यान चाहिँ दिनुपर्छ होइन, तर पनि I'm picking Josh Hokit है। So we move up next match. Next match is going to be Sean O'Malley versus Aiemann Zahabi. अनि Aiemann Zahabi is on the run होइन, मेबी सेभेन फाइट विन स्ट्रिकमा छ होइन। He is on the run of his career होइन।
अनि सेन ओमाली चाहिँ लास्ट टाइम चाहिँ सोङ याडोङलाई हराएको थियो। अब म चाहिँ अलिक कन्भिन्स त थिएन होइन। लेटर अन अब सबैले मेजोरिटीले भनेको अनुसार it was a fair decision for Sean O'Malley भनेपछि चाहिँ I am also convinced later होइन। तर पनि म्यान, अब सेन ओमाली भर्सेस एमन जाबी होइन, this is not the fight that people want होइन। अब if Sean O'Malley versus Cory Sandhagen भएको भए चाहिँ होइन, हाइपै अलिकति अर्कै हुने थियो होइन। यो अलिकति लेभलै अर्कै पुग्ने थियो कि अहिलेको जुन युएफसी व्हाइट हाउसको कार्डको यो कार्डभन्दा चाहिँ होइन। If Sean O'Malley versus Cory Sandhagen होइन, त्यो भएको चाहिँ ब्याङ्गर म्याच हुन्थ्यो, किनकि that fight is होइन, सबै फ्यानहरूले होइन, अलमोस्ट 2 or 3 इयर्सै भइसक्यो कल आउट गरेदेखि होइन। किनकि सेन ओमाली जब च्याम्पियन भएको थियो होइन, त्यतिखेरदेखि नै Cory Sandhagen was calling this guy होइन, but Sean O'Malley don't want any smoke against Cory Sandhagen। अनि later he chooses to fight against Aiemann Zahabi होइन। सो एमन जाबीको चाहिँ लास्ट फाइट चाहिँ अगेन्स्ट चिटो भेरा थियो। अनि उसले चाहिँ स्प्लिट डिसिजन जितेको जस्तो लागेको थियो। अनि त्योभन्दा अगाडि चाहिँ होजे आल्डोलाई हराएको थियो होइन। So Aiemann Zahabi is a dog man होइन, this guy is a tough होइन। अनि उसको चाहिँ he has some good striking होइन स्किल। तर अब इन कम्पेयर टु सेन ओमाली मलाई चाहिँ कता कता एमन जाबीको स्ट्राइकिङ चाहिँ अलिकति स्लो जस्तो लाग्छ है। Sean O'Malley is very fast for the होइन डिभिजन अथवा उसको स्ट्राइकिङ चाहिँ अलिकति फास्टै छ अनि गुड अन the footwork. अनि एमन जाबी चाहिँ अलिकति फ्ल्याट फुटेड छ होइन। So maybe Aiemann Zahabi gonna loss by against Sean O'Malley by decision जस्तो लाग्छ होइन। So I'm picking Sean O'Malley by decision होइन, किनकि एमन जाबी is a tough होइन, उसलाई चाहिँ के हो हान्न त गाह्रो होला होइन। But man, I couldn't see any victory for Aiemann Zahabi होइन, but this is a fighting game। अनि Aiemann Zahabi looks very very hungry। अनि एमन जाबीको अब एज पनि 37 त्यस्तो पनि भइसक्यो होइन। सो एजको पनि फ्याक्टर चाहिँ हुनसक्छ होइन। So I'm picking Sean O'Malley है। So this is the match, Alex Pereira versus Ciryl Gane। If UFC White हाउसमा होइन लागि चाहिँ हाइप अप छ भन्दाखेरि होइन, सबभन्दा होइन, I am really hype up for Alex Pereira versus Ciryl Gane होइन, because Alex पेरेराले if यो म्याच जित्यो भने होइन, this is going to be the history होइन इन the UFC क्या। सम फाइटर होइन ले चाहिँ अब एउटा डिभिजनमै च्याम्पियन हुनु पनि कति गाह्रो छ होइन। तर म्यान, एलेक्स पेरेराले अलरेडी टु डिभिजन वर्ल्ड च्याम्पियन बनिसक्यो होइन। इफ सिरिल गानलाई हरायो भने होइन, first time in the history of the UFC होइन, someone won the होइन थ्री डिभिजन वर्ल्ड टाइटल क्या। इभन अब इन्टरिम भन्यो भने पनि होइन, no one gives a shit about interim or undisputed होइन। Alex Pereira is already the Hall of Famer fighter होइन। अनि युएफसीमा त टु वेट डिभिजन त भइसक्यो कि उसले चाहिँ किक बक्सिङ होइन, ग्लोरी होइन, one of the biggest organization होइन किक बक्सिङको मामलामा चाहिँ होइन, त्यता पनि टु डिभिजन च्याम्पियन होइन। सो if Cyril गानले हरायो भने होइन, yes man, Alex Pereira is going to be in the first position होइन in term of GOAT status जस्तो लाग्छ होइन। अब अहिलेको सिचुएसनमा त गोट स्ट्याटसमा त सबले भन्ने त अब कि who is the goat भन्यो भने जोन जोन्स अथवा हाम्रो क्यानेडियन फाइटर के अरे जर्ज सेन्ट पियर होइन। अनि एलेक्स अथवा हाम्रो इस्लाम माखाचेभ पनि भनौँ, अनि इलिया टोपुरिया पनि भनौँ होइन। एभ्री वान is होइन are fighting their own path होइन। सो if Alex पेरेराले चाहिँ यो जित्यो भने चाहिँ होइन, ह्यान्ड्स डाउन होइन, Alex Pereira is the GOAT of the sports। अब तर अब जित्ला र भन्दाखेरि चाहिँ it's not going to be easy होइन, because Cyril गान पनि होइन कुनै त्यो कच्चा पच्चा फाइटर होइन होइन। सिरिल गान पनि अब स्ट्राइकिङ वाइज होइन best striker in the heavyweight डिभिजनै हो होइन, अलङ साइड टम एस्पिनल। अब एलेक्स पेरेरा पनि अहिले त we can add न होइन। So Alex Pereira is going to debut in the heavyweight match। अनि सिरिल गानको चाहिँ लास्ट टाइम त अब त्यो आइपोकले चाहिँ नो कन्टेस्ट डिसाइड गरेको थियो होइन। सो त्यस पछाडि चाहिँ अब पनि फेरि युएफसीले चाहिँ सिरिल गानलाई नै अपर्च्युनिटी दिइरहेको छ होइन। अब Ciryl Gane is a one hell of a dirty fighter। अब मोस्ट अफ the Cyril गानको हजुरहरूले होइन फाइट हेर्नुभयो भने होइन, अलमोस्ट एभ्री म्याचमा चाहिँ उसले चिट गरेकै छ होइन। उसले चिट नगरेको एउटा मात्र म्याच मलाई अहिलेसम्म थाहा भएको होइन, त्यो पनि रसियन फाइटर के अरे, एलेक्जेन्डर भोल्कभसँगको म्याचमा चाहिँ सिरिल गानले चिट गरेको थिएन होइन। त्यो म्याच चाहिँ वास्तवमा चाहिँ खास भोल्कभले जित्नुपर्ने थियो। सिरिल गानले त चिट गरेन, तर जजेसले चिट गरिदिएर सिरिल गानलाई जिताइदियो होइन। सो अब त्यसपछि चाहिँ टम एस्पिनलसँग अपर्च्युनिटी दियो होइन। अब टम एस्पिनलसँग त एकदमै फाइट त बेस्ट गइरहेको थियो, बट आइपोक गर्दैन। अनि सो सिरिल गानले मोस्ट अफ the अपोजिटहरूलाई त कसरी कुनै न कुनै तरिकाले होइन चिट अथवा डर्टी फाइट त गरेकै छैन। इभन जन जोन्सलाई पनि फाइट स्टार्ट भएको 5 सेकेन्डमा होइन लो ब्लो हानिदिएको थियो। अब अनि ताई तुइभासालाई back of the head shot, अनि डेरिक लुइसलाई नि सेम होइन। अब यो म्याच चाहिँ किन इन्ट्रेस्टिङ छ भनेदेखि होइन, सिरिल गानको चाहिँ एकदमै बेस्ट फुटवर्क छ। Alex Pereira has that left hook अनि काल्फ किकको त पावर छ होइन। तर सिरिल गान अब एलेक्स पेरेराले चाहिँ आफ्नो लेफ्ट हुक र अब काल्फ किकहरू सेटअप गर्नुलाई चाहिँ अब उसले चाहिँ केजमा चाहिँ पुस गरेर हुन्छ होइन, अगेन्स्ट the cage होइन। अनि अगेन्स्टमा केज पुगेपछि चाहिँ एलेक्स पेरेराले चाहिँ आफ्नो जुन लेफ्ट हुक हान्ने कि राइट हुक हान्ने होइन, हानिरहेको हुन्छ होइन। लाइक अङ्कालाइभसँग राइट हुक अनि लेफ्ट हुक चाहिँ जामाल हिलसँग होइन। अनि खलिल राउन्ट्री जुनियर्सलाई नि फिनिसिङ टच चाहिँ त्यस्तै केजमा थियो। अनि इजरायल आडेसान्यालाई नि फिनिसिङ टच होइन फर्स्ट म्याचमा चाहिँ केजमै भएको थियो होइन। भएर सिरिल गानले चाहिँ त्यो जब जब ऊ आफ्नो चाहिँ ठ्याक्कै केज पछाडि पछाडि पुग्छ होइन, उसले चाहिँ ठ्याक्कै त्यो रिस्क नलिएर उसले ल्याटरल मुभमेन्ट गरिहालेको हुन्छ होइन। सो अनि सिरिल गानको चाहिँ एउटा चाहिँ टाइम एन्ड टाइम भन्नुपर्ने कुरा चाहिँ के भनेदेखि चाहिँ उसले चाहिँ एलेक्स पेरेरा जस्तो हेभी हिटरहरूसँग चाहिँ अलरेडी फाइट गरिसकेको छ होइन, लाइक डेरिक लुइस, टम एस्पिनल अनि फ्रान्सिस एन्गानो। अब उनीहरू कसैले पनि सिरिल गानलाई नकआउट गर्न सकेको थिएन होइन। सो अब can Alex Pereira really knockout this guy होइन? So that will be interesting है। अनि एलेक्स पेरेराको अब चिन चाहिँ अब सबले डाउट गर्थ्यो होइन। अब मलाई चाहिँ अहिले चाहिँ कुनै त्यति डाउट लाग्दैन होइन। अब एलेक्स पेरेराको चाहिँ पहिला भइ भनिराख्ने कुरा चाहिँ उसको चाहिँ चिन चाहिँ विक छ भन्थ्यो होइन, ग्लास चिन छ भन्थ्यो होइन। सो अब इजरायल आडेसान्यालाई पनि अब मान्नु त पर्छ, तर त्यही सर्ट चाहिँ उसले चाहिँ अब जुन मिडल वेटमा चाहिँ म्याचमा चाहिँ सर्ट लागेर नकआउट भएको चाहिँ त्यही कुरा चाहिँ उसले फेरि लाइट हेभी वेट म्याचमा नि खलिल राउन्ट्री जुनियरले नै होइन, मेबी आडेसान्याले भन्दा नि पावर सर्ट हानेको थियो होइन। तर अनि एलेक्स पेरेरा चाहिँ अब नकडाउन त फ्ल्यास नकडाउन त भएको थियो होइन, तर यसरी नकआउट त भएको थिएन होइन। सो उसको चिन चाहिँ त्यति साह्रो विक पनि छैन जस्तो लाग्छ है। अब पहिला त अब वेट लस गरेर होइन मिडल वेटमा आफूलाई ट्रेन गर्दाखेरि त अब फुल्ली रिकभर भएको हुँदैन नि त होइन। सो त्यो पनि कारण हुनसक्छ होइन। सो अनि त्यसको साथसाथै अब हेभी वेटमा त अब maybe Ciryl Gane is going to be the hardest hitter होइन Alex Pereira has ever face पनि हुनसक्छ होइन यो सिचुएसनमा चाहिँ होइन। सो अब सिरिल गानको पन्च चाहिँ एलेक्स पेरेराले लिन सक्छ सक्दैन भन्ने पनि कुरा आउँछ होइन। अब यस्तो मामलामा चाहिँ म्याच is very tough होइन। अब यस्तो मामलामा चाहिँ दिमागले भन्दा चाहिँ अब मनले चाहिँ डिसिजन गर्नु मन लाग्छ होइन, किनकि Alex Pereira is the one of the favorite fighter of MMA fans है। सो अब दिमागले त सिरिल गानलाई नै चुज गर्नु मन लाग्छ फेरि, तर मन त अब होइन Alex Pereira also one of my favorite fighter होइन। सो त्यसैले गर्दा चाहिँ I'm picking Alex Pereira है। अनि त्यो पनि 2 or 3 round चाहिँ KO for Alex Pereira है। So I am thinking like Alex Pereira is going to make the history in this event है। So I am picking Alex Pereira by round 3 or round 2 KO. So हाम्रो मेन इभेन्ट छ Ilia Elman Topuria versus Justin Highlight Gaethje. अब सुरुमा त यो म्याच होइन अब डिसाइड गर्दाखेरि चाहिँ होइन I was really pissed off against the UFC होइन, किनकि हामी सबले होइन मोस्ट वेटेड म्याच भनेको इलिया टोपोरिया अगेन्स्ट इस्लाम माखाचेभ अर इलिया टोपोरिया भर्सेस आर्मान सरुकियन होइन स्टाइलिस्टिकली होइन, किनकि Ilia Topuria is the best striker in the whole UFC roster होइन करेन्टली होइन, अनि अलराउन्डर फाइटर होइन। This guy has grappling skill and अब बक्सिङको त कुरै नगरौँ होइन, maybe best boxer in the UFC right now. So अब it's not looking good for Justin Gaethje here because Ilia टोपोरियाको सबै एडभान्टेज इलिया टोपुरियाकै साइडमा छ होइन। Age, power, precision, timing, speed, fight IQ, everything is in the side of Ilia Topuria होइन। अब सो अब मैले अलरेडी यो म्याचमा चाहिँ 90% इलिया टोपुरियाले जित्छ भनेर चाहिँ मैले डिसाइड गरिसक्यो। सो बाँकी 10% भनेको चाहिँ this is the MMA fan, MMA match, अनि one punch can change the dynamic of the fight. So अनि जस्टिन गेजीलाई नि मलाई चाहिँ काउन्ट आउट गर्नु मन लागेन, किनकि जस्टिन गेजी चाहिँ अब इन फाइटमा चाहिँ अथवा इनसाइड रेन्जमा भएको फाइटमा चाहिँ Justin Gaethje is also good. अनि केही मात्रामा चाहिँ maybe Justin Gaethje could be the kryptonite for the Ilia Topuria style होइन, किनकि इलिया टोपुरियाको चाहिँ स्ट्यान्स चाहिँ हेभी बक्सिङ स्ट्यान्स अनि उसको फाइटिङ स्टाइल पनि हेभी बक्सिङ स्टाइल हुन्छ। अनि Justin Gaethje really use his leg good, अनि जुन चाहिँ अब बक्सिङ स्ट्यान्स फाइटरहरूको चाहिँ लेग चप अप गर्नलाई चाहिँ एकदमै अब एडभान्टेज हुनसक्छ होइन जस्टिन गेजीको साइडमा होइन। तर man, Justin Gaethje was looking very slow against Paddy Pimblett होइन। इफ त्यही खालकै जस्टिन गेजी आयो भने होइन, this match is going to be very very short. अनि इलिया टोपुरिया चाहिँ already just gave me 2 minutes against Justin Gaethje and I will do rest of the work भनेर भनिसकेको छ। सो यी दुइटाको म्याचको चाहिँ जब जब म्याच नजिक नजिक आयो तब तब चाहिँ अब ट्र्यास टकहरूले गर्दाखेरि नै एकदमै हाइपअप छ होइन। अनि जस्टिन गेजीले चाहिँ लाइक के भनेको थियो भने इलिया टोपुरिया चाहिँ म भएको भए नि तँलाई छोडिदिन्थेँ भनेर भनेको थियो होइन। लाइक उसको त अब अहिले एक्स गर्लफ्रेन्डले छोडेको छ अथवा एक्स वाइफले छोडेको छ भनौँ न, अनि I would have also leave him too भनेर भनेको थियो। अनि त्यसकै कारणले गर्दा त्यसै पछाडि चाहिँ अनि Ilia Topuria was so pissed off. अनि लाइक अनि जस्टिन गेजीले चाहिँ तैँले जति नै नराम्रो भने पनि she is the mother of my children, so I don't like who disrespected my children's mother, अनि यस्तै यस्तै कुराहरू भनेको थियो। एट the same time अनि जस्टिन गेजीको फादरहरूले पनि it's going to be the easy fight because Justin गेजीले चाहिँ सर्ट फाइटरहरूसँग एकदमै गुड फाइट दिइरहेको हुन्छ, लाइक राफेल फिजिएभ, माइकल च्यान्डलर, अनि Ilia Topuria is also going to be just another short guy, यस्तो खालको कमेन्ट गरेको थियो। सो त्यस पछाडि चाहिँ इलिया टोपुरिया चाहिँ एकदमै एकदमै पिस भएको थियो होइन। पिस अफ भएपछि चाहिँ I am going to knock you out in front of your family अनि in front of whole America भनेर यस्तो नै दिइरहेको थियो। सो अनि Ilia Topuria is really looking so so much confident for this match होइन। सो अब जस्टिन गेजीको यार अहिलेसम्म टु टाइम त already for the undisputed match compete गरिसकेको छ होइन, अगेन्स्ट चार्ल्स ओलिभेरा अनि अगेन्स्ट हबिब नर्मागोमेडोभ। सो अब थर्ड टाइम कम्पिट गर्न गइरहेको छ होइन अगेन्स्ट इलिया टोपुरिया होइन। But it's not looking well for the Justin Gaethje. If somehow Justin Gaethje pull out होइन the win against Ilia Topuria होइन, then it could be the most upset होइन win for Justin Gaethje अथवा most upset moment for all the MMA fan होइन। अब कतिवटा अपसेटहरू हेरेँ होइन, like Israel Adesanya loss against Strickland, अनि Khamzat Chimaev loss against Strickland, अनि Georges St Pierre loss against Matt Serra होइन, अनि Jon Jones loss against Dominick Reyes unofficially. So if Justin गेजीले चाहिँ इलिया टोपुरियालाई जित्यो भने चाहिँ होइन, that's gonna be the most surprising fight of in my whole career जस्तो लाग्छ मैले अहिलेसम्म म्याच हेरेको मध्येमा होइन। But man, Ilia Topuria is too good, अनि this is the Ilia Topuria era. अनि सो व्हाइट हाउसमा फाइट गरेपछि Ilia Topuria is going to represent his country Spain and Georgia. So उसले चाहिँ अब आफ्नो कन्ट्रीले आफ्नो नेसनको प्राइडलाई चाहिँ त्यत्तिकै यसरी जस्टिन गेजीसँग हारेर चाहिँ अब बदनाम हुन्छ जस्तो चाहिँ लाग्दैन होइन। So I'm picking Ilia Topuria होइन। What do you think guys होइन? सो आजको लागि चाहिँ यति नै। So don't forget to watch along my live. So let's go. Thank you. Peace. Jay Nepal.